ल आज हाम्रो फ्री लाराबल सेसन्सको डे 18 है त। अनि आज हामी के हेर्छौँ भन्दाखेरि अब्जेक्ट ओरिएन्टेडको बारेमा के हेर्छौँ है त। अनि यो अब्जेक्ट ओरिएन्टेडको बारेमा चाहिँ तपाईँहरूले एकदमै क्लियर हुनुपर्छ है। ल अनि म एकदमै सिम्पलमा बुझाउनु खोज्छु है, तपाईँहरू कतिकै बुझ्नुहुन्छ। अब्जेक्ट ओरिएन्टेड पढ्नुभन्दा अगाडि तपाईँहरूले अब्जेक्ट ओरिएन्टेडको टर्म्सहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। नम्बर 1 भनेको क्लास भनेको के हो, इन्स्टेन्सिएसन होइन, अब्जेक्ट्स, अर्को भनेको इनहेरिट है, अर्को भनेको हाम्रो एब्स्ट्र्याक्ट, पोलिमर्फिजम, अनि अर्को भनेको ल यस्तै यस्तै टर्म्सहरू छ है त। नर्मली तपाईँहरूले इम्प्लिमेन्ट्सहरू भयो है, यस्तै यस्तो टर्म्सहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। अनि अब्जेक्ट ओरिएन्टेडमा अर्को भनेको तपाईँहरूले एउटा फङ्सन्स बुझ्नु पर्यो, ठिक छ है। अनि अर्को भनेको भेरिएबल्स बुझ्नु पर्यो, ठिक छ, फङ्सन्स, भेरिएबल। ल यति तपाईँले बुझ्नुभयो भने अब्जेक्ट ओरिएन्टेड बुझिहाल्नुहुन्छ। हेर्नु है त, सुरुमा तपाईँहरूले क्लास भनेर म बुझाउनु खोज्छु। ल क्लास भनेको के हो भन्दाखेरि सपोज एक्जाम्पलको लागि हामीले घर बनाउँछौँ नि है, घर बनाउनुभन्दा अगाडि घरको नक्सा हुन्छ, ठिक छ। अनि घरको नक्सामा हाम्रो यो रुम यति बाई यति होइन, यो रुम चाहिँ यति बाई यति, हरेक रुमको यहाँनिर लेन्थ र ब्रेड दिएको हुन्छ कि हुँदैन। अनि यो रुममा झ्याल यति हाइटमा उठाउने, यो रुमको कलर यो होइन, अनि हरेक कुराहरू दिएको हुन्छ नि त। यो प्यासेजको विथ कति दिएको छ त, यसको साइज कति दिने, यो जस्तै यो प्यासेज अरे, प्यासेजको विथ भनेको यति भनेर दिएको हुन्छ नि त, भर्याङको विथ यति, अनि रुमको हाइट यति भनेर हरेक कुराहरू दिएको हुन्छ कि हुँदैन घरको नक्सामा। हो त्यो घरको नक्सा भनेको नि हाम्रो प्रोग्रामिङको भाषामा चाहिँ क्लास हो क्या। क्लास भनेको कुनै पनि अब्जेक्ट्सको एउटा ब्लु प्रिन्ट हो। भन्नु खोजेको अब्जेक्ट भनेको तपाईँको घर भइहाल्यो, सिङ्गे घर होइन, अनि ब्लु प्रिन्ट भनेको चाहिँ त्यो घरको नक्सा क्या, जसमा चाहिँ हरेक रुमहरूको, हरेक कोठाहरूको, भर्याङहरूको त्यहाँनिर चाहिँ प्रपर्टिजहरू डिफाइन गरेको हुन्छ है। सिम्पली प्रोग्रामिङ भाषामा क्लास भनेको एउटा के रहेछ त, क्लास भनेको एउटा कुनै पनि अब्जेक्ट्सको एउटा ब्लु प्रिन्ट रहेछ, जसमा चाहिँ त्यो अब्जेक्ट्सको जति पनि प्रपर्टिज र मेथडहरू छ त्यसलाई डिफाइन गरेको हुन्छ, ठिक छ। ल क्लास भनेको सिम्पल त्यति भनेर बुझ्नु। अनि अब अब्जेक्ट्स भनेको चाहिँ के हो त? अब्जेक्ट्स भनेको जुन यो नक्सा छ नि, त्यो नक्सादेखि हामी के गर्छौँ, अब ढलाइ सलाइ गरेर घर बनाउँछौँ। अनि सिँगे अहिले तपाईँको घर छ, मेरो घर छ होइन, हाम्रो अफिस छ, यो सबै एउटा अब्जेक्ट्स हो है। यो फोन छ, यो माइक छ, यो सबै के हो, एउटा अब्जेक्ट्स हो। अब के हो त, क्लास भनेको त्यो अब्जेक्ट्सको एउटा नक्सा रहेछ। अनि अब्जेक्ट्स भनेको चाहिँ के रहेछ त, एउटा अब्जेक्ट्स भनेको के रहेछ त, एनिथिङ जुन चाहिँ त्यो क्लासदेखि डिराइभ भएर आएको कुराहरू सबै एउटा अब्जेक्ट छ। जस्तै घर होइन, जुन कुरालाई छुनु सकिन्छ, जुन कुराको प्रपर्टिजहरू हुन्छ, त्यो सबै अब्जेक्ट छ। अब तपाईँहरूले के बुझ्नु भन्दाखेरि अब्जेक्ट्सको दुईवटा चिज हुन्छ, एउटा मेथड हुन्छ, एउटा प्रपर्टिज हुन्छ, ठिक छ। एउटा मेथड, एउटा प्रपर्टिज। मेथड भनेको के हो भन्दाखेरि सिम्पली फङ्सन्स हो। हामी नर्मली फङ्सन्स भनेर पढ्छौँ, त्यही कुरा अब्जेक्ट ओरिएन्टेडको क्लासभित्र त्यही फङ्सन्सलाई लेख्यौँ भने त्यही फङ्सन्सलाई के भनिन्छ, मेथड भनिन्छ। खालि नाम मात्रै चेन्ज भएको, मेथड भनेको फङ्सन्स नै हो है। प्रपर्टिज भनेको भेरिएबल है। जति पनि हामी भेरिएबलहरू डिक्लेयर गर्छौँ है, त्यसलाई नै क्लासभित्र डिक्लेयर गऱ्यौँ भने त्यो के भयो त, प्रपर्टिज भयो। जस्तै एक्जाम्पलको लागि मसँग एउटा यो फोन छ, ठिक छ। यो फोन भनेको एउटा अब्जेक्ट्स हो। यो अब्जेक्ट्सको प्रपर्टिजहरू के के छ त भन्नु खोजेको, यसको प्राइस छ, यसको वेट छ होइन, यसको वारेन्टी होला, अनि यसको मोडल नम्बर, यसको आइओएस भर्जन होइन, जति पनि छ यो के हो त, प्रपर्टिज हो। मेथड भनेको के हो भन्दाखेरि यसलाई कसरी अन गर्ने, पावर बटन थिच्यो यो अन हुन्छ, ठिक छ। यसलाई कसरी भोल्युम अप गर्ने, भोल्युम अप बटन थिच्यो भने यो भोल्युम अन हुन्छ, ठुलो हुन्छ, भोल्युम डाउन थिच्यो भने भोल्युम सानो हुन्छ। यो सबै त्यसको मेथड्सहरू हो। तपाईँको एउटा टिभी छ, टिभीको प्रपर्टिजहरू के के हो त, टिभीको कलर के हो, टिभीको कम्पनी के हो, त्यो सबै उसको प्रपर्टिजहरू हो, ठिक छ। टिभीको प्राइस कति हो, त्यो सबै प्रपर्टिज हो। मेथड के हो भन्दाखेरि त्यो टिभीलाई कसरी अन गर्ने, त्यो टिभीको भोल्युम कसरी अप गर्ने, भोल्युमलाई कसरी डाउन गर्ने, च्यानल कसरी चेन्ज गर्ने, त्यो सबै मेथड्सहरू, ठिक छ। अब इन्स्टेन्सिएसन्स भनेको चाहिँ के हो भन्दाखेरि, अब अब्जेक्ट्स भनेको त तपाईँले घर भनेर बुझ्नुभयो, ठिक छ। क्लास भनेको घरको नक्सा भनेर बुझ्नुभयो। अब बाटोमा हिँडिरहेको बेला घर ढलाइ भइरहेको हुन्छ नि होइन, देखिराखेको हुन्छ नि हामीले, कुनै बिल्डिङहरू ढलाइ भइरहेको छ। अब त्यो चाहिँ बन्ने क्रम हो क्या। तपाईँको क्लासदेखि जुन क्लास नक्सा हेरेर उसले घर बनाइरहेको हुन्छ, पुरै बनिसकेको छैन, तर बन्ने जुन क्रम हुन्छ त्यसलाई भन्छ इन्स्टेन्सिएसन्स, ठिक छ। भनेपछि यो तिनवटा कुराहरू बुझ्नुभयो है।
अब इनहेरिट भनेको चाहिँ के हो भन्दाखेरि, है यो टर्म्स म एकदम सिम्पलमा भन्छु। इनहेरिट भनेको के हो भन्दाखेरि सिम्पली एउटा तपाईँको बाबा हुनुहुन्छ, फादर हो, ल फादर हुनुहुन्छ। अब फादरको प्रपर्टिजहरू के के हुनुहुन्छ? फादरको नेम हुनसक्छ, हो, फादरको एज हुनसक्छ, फादरको वेट हुनसक्छ, फादरको हाइट हुनसक्छ, फादरको स्यालेरी हुनसक्छ, के हुनसक्छ, फादरको फोन नम्बर हुनसक्छ। यो सबै के हो त? फादरको प्रपर्टिजहरू। मेथड के हुनसक्छ? उहाँले कसरी खानुहुन्छ, उहाँ कसरी हिँड्नुहुन्छ, उहाँ कसरी बोल्नुहुन्छ, उहाँको मेथड्सहरू हो त्यो, ठिक छ। अब फादरदेखि के हुन्छ भन्दाखेरि अब एउटा सन आयो है, अब एउटा छोरा छ। अब छोरामा पनि बाउको गुण त हुन्छ नि त, बुवाको नेम जे छ छोराको पनि नेम हुन्छ, छोराको पनि एज हुन्छ, छोराको पनि वेट हुन्छ, छोराको पनि हाइट हुनसक्छ, छोराको पनि स्यालेरी हुनसक्छ, छोराको पनि के हुनसक्छ, फोन नम्बर हुनसक्छ। भन्नु खोजेको फादरको जति पनि प्रपर्टिज छ त्यो त छोराको पनि हुनसक्छ। भनेपछि अब हामीले अब्जेक्ट ओरिएन्टेडमा के गर्छौँ भन्दाखेरि यही कुरा रिपिट, अब अहिले पो हाम्रो थोरै छ त यही चिज होइन, प्रपर्टिजहरू। सपोज 100वटा प्रपर्टिज छ अरे, छोराको पनि अर्को क्लासको पनि त्यतिवटा नै प्रपर्टी छ भने के फेरि त्यही कुरा रिपिट गरेर हामी कोड गरिराख्ने त। भनेपछि हामी के गर्नु पर्यो, यसलाई इनहेरिट गर्नु पर्यो। फादरको प्रपर्टिज जे छ त्यसलाई हामी रियुज गर्नु सक्नु पर्यो। अब सिम्पली हामी प्रोग्रामिङमा कसरी राख्छौँ भन्दाखेरि यही चिजलाई सपोज एक्जाम्पलको लागि मैले यहाँनिर क्लास बनाइदिएँ, क्लास फादर भयो है, अनि मैले यहाँनिर यस्तो गरिदिएँ, अनि फादरको जति पनि यो छ यस्तो गरेपछि यो मेरो के भयो त, जस्तो मैले यहाँनिर पब्लिक लेखिदिएँ यसरी यस्तो है त, ल यस्तो गर्दै यो पब्लिक, ल पब्लिक होइन, ल पब्लिक वेट भइहाल्यो, पब्लिक हाइट भइहाल्यो, अनि पब्लिक स्यालेरी भइहाल्यो, ल पब्लिक अनि फोन नम्बर भइहाल्यो। जति पनि यो प्रपर्टिजहरू छ त्यो त छोराको पनि छ। अब छोरालाई इनहेरिट कसरी गर्ने? अब म सिम्पली के गर्छु, क्लास लेख्छु अनि इनहेरिट गर्नुको लागि म एक्सटेन्ड भन्ने वर्ड युज गर्छु अनि फादर। यसले के गर्यो भन्दाखेरि जति पनि बाबा उसको बुवाको प्रपर्टिजहरू छ, मेथडहरू छ, त्यो सबै यहाँ आयो, उसले छोराले पनि युज गर्नु पायो। अब छोराको आफ्नै एउटा प्रपर्टिज हुनसक्छ होइन, उसको एजुकेसन। ल अब यो त सबै उसले युज गर्नु पायो, सनले यो त युज गर्नु पायो, तर उसको आफ्नै प्रपर्टिजहरू पनि युज गर्नु पायो, ठिक छ। अब यस्तो कुराहरू बुझ्नु है त, तपाईँले बेसिक कुराहरू यो कुराहरू बुझ्नु पर्यो। ल भनेपछि इनहेरिटेन्स भनेको पनि बुझ्नुभयो। अब यो कुराहरू चाहिँ हामी प्र्याक्टिकल गर्दै गएपछि तपाईँहरूले अझै बुझ्नुहुन्छ है त। अब अर्को आयो, म पोलिमर्फिजममा जान्छु है त। पोलिमर्फिजम भनेको चाहिँ के हो भन्दाखेरि सपोज एक्जाम्पलको लागि हामीसँग एउटा डग छ, कुकुर छ, ठिक छ, अनि एउटा प्यारट छ, अनि एउटा क्याट छ। ल हामीसँग तिनवटा जनावर छ। अब तिनवटा जनावरलाई हामीले ट्रेनिङ दियौँ। जस्तै मैले तिनवटा जनावरलाई कुकुर अनि सुगा अनि बिरालोलाई मैले घरमा ल्याएँ है, इमेजिन गर्नुको मैले घरमा ल्याएँ। अब तिनीहरूलाई मैले एउटा ट्रेनिङ दिएँ। अब यत्रो लट्ठी बोकेर मैले उनीहरूलाई कुटी कुटी मैले के गरेँ, एउटा ट्रेनिङ सिकाएँ। के भन्दाखेरि टक भन्ने मैले एउटा कमान्ड दिएँ। अब मैले टक भन्दाखेरि अब तिनजनाले बोल्छ, ठिक छ। अब कुकुरले के भन्छ भन्दाखेरि, यो कुकुरले के भन्छ भन्दाखेरि भौ भौ गर्ला है। ल के हुन्छ, भौ भौ। प्यारटले के गर्छ, ल प्यारटले के कसरी बोल्छ, गोपी कृष्णको भन्दा है त, गोपी कृष्णको भन्दा है त। अब यो क्याटले के भन्छ, म्याउ भन्दा है त, यो क्याटले म्याउ म्याउ गर्दा है त। ल अब हेर्नु त, मैले के गरेँ भन्दाखेरि एउटा कमान्ड दिएँ, टक भनेर मैले भन्दाखेरि तिनजनाले बोल्यो, तर आफ्नै वेमा बोल्यो। कुकुरले भौ भौ गर्यो, प्यारटले गोपी कृष्णको भन्यो, क्याटले म्याउ म्याउ भन्यो। भन्नु खोजेको पोलिमर्फिजम भनेको यही हो, एउटै कमान्डमा डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नुलाई नै के भनिन्छ, पोलिमर्फिजम भनिन्छ। जस्तै एक्जाम्पलको लागि हामीले एड भन्यौँ है, यो मेरो एड भयो है, ठिक छ, एउटा मैले फङ्सन्स बनाएँ। अर्को एड भने नाम त एड नै हो नि त, तर यसले चाहिँ के गर्यो भन्दाखेरि इन्ट ए इन्ट बी, यहाँ दुईवटा भेरिएबल लियो, ठिक छ। भन्नु चाहिँ यसले बेग्लै किसिमले रेस्पोन्स गर्छ, यसले बेग्लै बेग्लै किसिमले रेस्पोन्स गर्यो। अनि चाहिँ यसले कुनै पनि प्यारामिटर लिएन, यसले दुईवटा प्यारामिटर लियो। अब यहाँनिर एडले इन्ट ए इन्ट बी अनि Int C भनेपछि यसले के गर्यो, तिनवटा प्यारामिटर लियो। कमान्ड त एउटै छ नि त, एड भन्ने छ तर डिफ्रेन्ट वेमा यसले रेस्पोन्स गर्छ, ठिक छ। भनेपछि पोलिमर्फिजम भनेको के हो, एउटै कमान्डमा डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नुलाई नै के भनिन्छ, पोलिमर्फिजम भनिन्छ। र हामी प्र्याक्टिकल गर्दै गइसकेपछि यो कुराहरू हामी देख्दै जान्छौँ है त। र अर्को भनेको हाम्रो के छ भन्दाखेरि एब्स्ट्राक्सन्स, ठिक छ। यो एब्स्ट्राक्सन्सतिर जाउँ। एब्स्ट्राक्सन्स भनेको चाहिँ के हो भन्दाखेरि सपोज इक्जाम्पलको लागि एउटा राम छ जो चाहिँ टिचर हो है, एउटा श्याम छ जो चाहिँ बाइकर छ होइन, के भन्छ त्यसलाई, ल बाइकर छ है त। अर्को हरि छ, ऊ चाहिँ को हो भन्दाखेरि ट्राभलर, ल ट्राभलर छ, ठिक छ। अब तिनजनालाई बाइक चाहियो है, सबैलाई चाहिएको त बाइक नै हो, तर तिनजनाले बाइकमा एउटै फिचर्स खोज्छ त। भनेपछि राम टिचर्स हो होइन, रामले के गर्नु खोज्छ त, उसले राम्रो फ्युल माइलेज दिने बाइक खोज्छ, उसले त्यो बाइकमा माइलेज खोज्छ। श्यामको हो त बाइकर्स हो, स्टन्ट हो, उसलाई माइलेजसँग मतलब छैन होइन, उसलाई कस्तो चाहियो भन्दाखेरि अलिकति हेभी सिसीको होइन त्यस्तो खालको बाइक चाहियो भने चाहिँ उसलाई आरपिएमहरू चाहियो होइन, आरपिएम भएको, उनीहरूलाई आरपिएम उनीहरूसँग मतलब छैन। हरि भनेको ट्राभलर्स हो भनेपछि उसलाई माइलेजसँग मतलब छ, उसले माइलेज भएको बाइकहरू र अफरोडमा हिँड्ने बाइकहरू उसले खोज्छ। तर चाहिने त सबैलाई बाइकै चाहिएको, तर बाइकको सबैले डिफ्रेन्ट डिफ्रेन्ट फिचर्सहरू खोज्छ। अनि चाहिँ एब्स्ट्राक्सन्स भनेको के हो भन्दाखेरि आफूलाई जे चाहियो त्यो अनुसारले हामीले के गर्न सक्छौँ, त्यो अनुसारको हामीले मेथडहरू लिन सक्छौँ। र यो हामी फ्युचर्समा गर्दै गइसकेपछि हामी एब्स्ट्राक्सन्सको बारेमा पनि हेर्छौँ है त। अहिले सिम्पल यति बुझ्नु, अहिले धेरै गर्न थाल्यो भने कन्फ्युज हुन्छ। अनि अर्को भनेको हाम्रो के छ भन्दाखेरि ल लगभग तपाईँहरूले यति हो, यति बुझ्नुभयो भने तपाईँहरूले बुझिहाल्नुहुन्छ। अनि मैले किन यो देखाएको भन्दाखेरि अब योभन्दा उताको क्लासमा चाहिँ हामीले जति पनि कन्ट्रोलर्सहरूमा काम गर्छौँ अब यस्तै कुराहरू आउँछ क्या होइन। अनि त्यो गर्नुभन्दा अगाडि तपाईँले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। र अहिले चाहिँ मैले एउटा सर्ट टर्ममा भनिदिएको छु यो, र यसलाई नै हामी प्र्याक्टिकलमा हामी भोलिको क्लासमा गर्छौँ है त। र आजलाई हामी यति गरौँ। अनि तपाईँहरूले भिडियो हेर्दै गर्नु अनि कति के बुझ्दै हुनुहुन्छ कमेन्ट्स पनि गर्नु होला है त। Thank you.